आजको शीर्षकमा हजुरलाई स्वागत गर्न चाहन्छु। हाम्रो टेक्निसियन हाम्रो भाइहरूले शीर्षकमा माथि स्लाइडमा देखाइदिनु होला भनेर अनुरोध गर्दछु। अनि हाम्रो दिपेन्द्र भान्जा हुनुहुन्छ। विशेष गरेर आज यहाँहरू सबैजनालाई आजको शीर्षकमा म स्वागत गर्न चाहन्छु। र आजको शीर्षक रहेको छ स्त्रीहरुको साहस र आमाको हृदय भन्ने विषयमा हजुरहरूमा म यहाँनिर केही कुरा भन्न चाहन्छु। र आज विशेष गरिकन आज नकारात्मक कुरालाई धेरै नबोलेर आमाहरूको, आमा दिदीबहिनीहरूको अनि हाम्रो स्त्री जातिहरूको दिदीबहिनीहरूको नकारात्मक कुरालाई म आज छुने छैन, किनकि आज मैले यदि नकारात्मक कुरालाई छुएँ भने त्योभन्दा बढी दाजुभाइको उहाँले निकाल्न सक्नुहुन्छ है। अनि यो कुराहरू सबै एकपट्टि राखेर आज विशेष गरेर सकारात्मक एकदमै पोजिटिभ कुरालाई मात्रै म यहाँनिर भन्नेछु र यो आवश्यकता कुरा छ र बाइबलको वचनहरूद्वारा आज के उत्साहित दिन चाहन्छु। हालेलुया। अनि हामी स्त्रीहरूको सम्बन्धमा हामी केही कुराहरू बुझ्न पनि चाहन्छौँ, यो शिक्षा पनि हामी लिन चाहन्छौँ। धेरैचोटि हामी महिला र पुरुषहरू छौँ। धेरैचोटि संसारले के गर्छ भन्दाखेरि चाहिँ एउटा भिन्नता राखेको छ है, एउटा ठुलो पर्खाल छ। अनि यो चाहिँ के भन्छ भन्दा चाहिँ यो चाहिँ एउटा के भन्छ ट्रेडिसनल भ्यू, परम्परा दृष्टिकोणले हेर्ने एउटा हाम्रो समाजहरू रहेको छ संसारमा है। तर परमेश्वरको वचनले चाहिँ के भन्छ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। धेरैचोटि एउटा ट्रेडिसनल भ्यूले हेर्ने एउटा चाहिँ मेन कारण रहेछ, अनि जसले चाहिँ यो परम्परा दृष्टिले आज स्त्री जाति र पुरुष जातिले हेर्ने जुन दृष्टिकोण छ त्यो कुरोले चाहिँ आज कति कुराहरू फरक दिइराखेको हामी पाउँछौँ। तर परमप्रभु परमेश्वरको वचनले हामीलाई त्यसो गर्न दिँदैन। हालेलुया। अनि हामी हेर्नेछौँ आज विशेष गरी तपाईँलाई देखिसक्नुहुन्छ शीर्षकमा, अलिकति शीर्षक देखाइदिनु त हुन्छ, स्त्रीहरुको साहस र उहाँ आमाको हृदय, स्त्रीहरुको साहस र आमाको हृदय। यो तपाईँहरूले दुईटा शब्दहरू देखिराख्नु भएको छ, स्त्रीहरू र आमा। कहिले विचार गर्नुभएको छ परमेश्वरले सृष्टि गर्नुहुँदा एकैचोटि आमाको उपाधि दिएर, आमाको स्थान दिएर परमेश्वरले सृष्टि गर्नुभएको होइन, स्त्री चाहिँ सृष्टि गर्नुभएको। हालेलुया। स्त्री चाहिँ सृष्टि गर्नुभएको छ सुरुमा, एकैचोटि आमा भएर आमा दिएर, आमाको टाइटल दिएर परमेश्वरले सृष्टि गर्नुभएको होइन। अनि यहाँनिर म सुरुमा परिचयमा जान चाहन्छु र तपाईँले एउटा पिक्चर पनि देख्नुहुन्छ, अघि देख्दै थिएँ त्यहाँनिर सृष्टिको कुराहरू नै। अनि मैले अस्ति पनि भन्दै थिएँ, कुनै पनि कुराको सुरु हुन्छ र सुरु छ भने त्यसको अन्त्य पनि छ। यसकारण हामीले सुरुको कुरालाई बुझ्यौँ भने अरूको कुरालाई बुझ्न हामीले, बिचको कुरा र अन्त्य कुरालाई बुझ्न हामीलाई सहज हुन्छ। यसकारण आज हामीले यति मात्रै कति चाहिँ जान्दछौँ, स्त्रीहरू छ संसारमा भन्ने कुरा मात्रै जान्दछौँ। अनि स्त्री र पुरुषहरू यो दुई व्यक्ति, दुई मानिसहरूको फरकलाई मात्रै हामी जान्दछौँ, तर उसको सृष्टिलाई हामीले राम्रोसँगले नहेरेको कारणले गर्दाखेरि आज बेसी जस्तो स्त्री जातिहरू, महिला जातिहरू चाहिँ आज अलिकति दबावमा परेको हो कि होइन, त्यस्तो भइराखेको भने अलिकति उहाँलाई एउटा भन्छ नि दबाब गरिराखेको जस्तो पनि समाजले अनि पुरुष मानिसहरूलाई अलिकति दबावमा राखेको जस्तो पनि हामी कुनै पनि क्षेत्रमा अघि बढ्नको निम्ति जे कुरा पनि होस् अघि बढ्नको निम्ति अलिकति तल दबावमा राखेको हो कि भन्ने पनि यो दृष्टिकोण छ। अनि तर आज म बाइबलको वचनद्वारा म भन्न चाहन्छु र विशेष गरेर परिचय, सुरुको परिचय, सृष्टिको परिचयलाई हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ, मानव इतिहासमा हेर्दा सृष्टिको सुरुवातीबाटै परमेश्वरले स्त्री जातिको सृष्टि गर्नुभएको पाउँछौँ। हालेलुया। हामीले जब पनि इतिहासमा जब जान्छौँ, सृष्टिको इतिहासमा जाँदाखेरि हामीले पाउँछौँ कि आज स्त्री जातिहरू चाहिँ कहाँबाट सृष्टि भयो भन्ने कुरालाई जान्यो भने चाहिँ हामीले यो चाहिँ परमेश्वरले नै, सृष्टिकर्ता परमेश्वरले नै सुरुवातीबाट नै सृष्टि गर्नुभएको छ। हालेलुया। अनि उहाँकै स्वरूपमा रचिएको एक सुन्दर सृष्टि हो स्त्री जाति। स्त्रीहरू, महिलाहरू जति पनि हुनुहुन्छ संसारमा, एकदमै वचन सुन्नुहोस् है, आज स्पेसल डे छ, तपाईँलाई आमाहरूलाई आज हनर गर्नुपर्छ। किन गर्नुपर्छ? पहिला कारण बुझौँ है, तपाईँ अन्तिममा रहस्य पाउनुहुन्छ। अनि परमेश्वरले नै उहाँकै स्वरूपमा मानिसलाई मात्र उहाँको स्वरूपमा बनाएको होइन, स्त्री जातिलाई पनि उहाँकै स्वरूपमा सृष्टि गर्नुभएको। हालेलुया। अनि यहाँ सुन्नुहोस् ल, उहाँकै स्वरूपमा रचिएको एक सुन्दर सृष्टि हो स्त्री जाति। हालेलुया। अनि पुरुषको कर्मबाट निकालिएको, पुरुषको कर्मबाट सृष्टि गरिएको एक महत्त्वपूर्ण अङ्ग हो। अनि स्त्रीहरू चाहिँ पुरुषको कर्मबाट निकालेको एक महत्त्वपूर्ण सृष्टि अङ्ग हो। हालेलुया। अनि मानिसको लागि परमेश्वरले दिनुभएको एक असल सहयोगी हो स्त्री। तपाईँले बाइबलको उत्पत्ति 2:18 मानिस जब एक्लो थियो त परमेश्वरले देख्नुभयो उहाँ एक्लो रहेको उहाँलाई सुहाएन, अनि उहाँको निम्ति सुहाउँदो सहयोगी हुनुपर्छ भन्ने परमेश्वरलाई थाहा भयो, सृष्टिकर्तालाई। त्यसपछि सृष्टिकर्ता परमेश्वरले मानिसलाई चाहिँ आफ्नो मानिसको कर्मबाट निकालिएर है, अनि त्यहाँनिर चाहिँ मासु, त्यहाँ हाडमा मासुहरू भरेर चाहिँ अनि स्त्री जाति सृष्टि गरेको हामी बाइबलमा पाउँछौँ। उत्पत्ति 2 त्यहाँनिर 20, 21, 22 हेर्ने भने त्यहाँनिर विवाह भएको पहिलो कुराहरू हामी पाउँछौँ नि। जब पनि स्त्री जातिलाई सृष्टि गरेर त्यसपछि मानिसलाई जिम्मा दिएको कुराहरू हामी पाउँछौँ, विवाह हात लगाइदिएको है, विवाह गरिदिएको कुराहरू हामी पाउँछौँ। अनि यसकारण अब अर्को छ बुँदामा पुरुषकै सम्बन्धमा सृष्टि गर्नुभएको हो स्त्री जाति। पुरुषकै सम्बन्धमा सृष्टि गर्नुभएको स्त्री जातिलाई यहाँनिर परमेश्वरको वचनमा हामी हेर्नेछौँ। परमेश्वरले उनीहरूलाई भनेको छ, मानिसलाई मात्रै भनेको छैन। स्त्री मानिस भनेको दुइटै, स्त्री पनि पुरुष पनि दुईजनालाई मानिस भनिन्छ। अनि मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको हो। अनि कतिचोटि चाहिँ हाम्रो हेर्ने दृष्टिकोण चाहिँ के छ भने पुरुषलाई मात्रै चाहिँ परमेश्वरको सृष्टिमा है, परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभएको हो कि भन्ने पनि कतिको अलिकति मनसाहरू छ। तर यो कुराहरूलाई हटाउनुपर्छ। मानिसकै सम्बन्धमा, पुरुषकै सम्बन्धमा बराबर परमेश्वरले चाहिँ स्त्रीलाई पनि सृष्टि गर्नुभएको हो। हालेलुया। अनि हामी यहाँनिर हेर्छौँ, पिक्चरमा त देख्नुभएको छ, त्यहाँनिर अघि त्यहाँ परमेश्वर हुनुहुन्छ, यो एउटा काल्पनिक पिक्चर, अनि यस्तै नै सृष्टिको कुराहरू आउँछ। एउटा काल्पनिक पिक्चर छ, सुन्दर त्यहाँनिर सृष्टि छ। अनि सबै थोक सृष्टि गर्नुभएपछि त्यहाँनिर आदम र हव्वालाई सृष्टि गरिएको कुराहरू छ। अनि सबै कुरामाथि अधिकार दिएको छ, मानिसलाई मात्रै दिएको छैन, पुरुषलाई मात्रै दिएको छैन, सबैलाई, सबैमाथि अधिकार चाहिँ स्त्रीलाई पनि दिएको छ। हालेलुया। अनि यसकारण चाहिँ यहाँनिर अर्को बुँदामा छ, स्त्री चाहिँ आदमको पूर्णता हो। आमेन। अनि अर्को चाहिँ स्त्री चाहिँ सृष्टिको पूर्णता पनि हो। अब यहाँनिर गहिरो कुराहरू छ। मानिस जातिले नि, मानिस जातिको पूर्णता चाहिँ सृष्टि, जब स्त्री जातिको सृष्टि भएपछि मात्रै मानिसको पूर्णता भएको छ, नभए चाहिँ मानिस अपुरो थियो। हालेलुया। मानिस चाहिँ अपुरो थियो, हामीले पाउँछौँ नि त्यहाँनिर उत्पत्तिकै 2:18 होइन, मानिस त बनायो, पुरुष जाति त बनायो सृष्टिकर्ता परमेश्वरले, अनि उहाँ चाहिँ एक्लो देख्नुभयो, केही न केही नपुगेको सबै थोक सृष्टि गरिसक्नुभयो, तर एउटा कुरा अभाव देख्यो। अनि त्यो कुराहरू के चाहिँ भन्दाखेरि चाहिँ त्यो चाहिँ स्त्री जाति देखेर स्त्री जातिलाई सृष्टि गर्नुभयो र अनि मानिसलाई जिम्मा दिनुभयो, पुरुषलाई जिम्मा दिनुभएपछि अनि त्यहाँनिर चाहिँ आदमको पूर्णता हो स्त्री। हालेलुया। अनि आदमको पूर्णता यदि स्त्री जाति परमेश्वरले सृष्टि गर्नुभएको थिएन भने आदमले पनि त्यो बाउको उपाधि पाउने थिएन, अनि बाउको उपाधि र सारा संसारको सृष्टि हुने थिएन। सारा संसारको परमेश्वरले बोल्नुभएको तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने प्रतिज्ञा कुरा हुने थिएन। हालेलुया। अनि यसकारण चाहिँ स्त्री जाति चाहिँ आदमको पूर्णता हो, त्यति मात्र नभएर सृष्टिकै पूर्णता हो। आमेन। अनि यो सबै पृथ्वी चाहिँ आज मानिस जातिले भरि भराउ गर्नुभएको कुराहरू चाहिँ आज जब पनि स्त्री जातिको सृष्टि भयो अनि चाहिँ त्यो सृष्टिको पूर्णतालाई हामी देख्छौँ। आमेन। अनि यसकारण चाहिँ स्त्री जाति को महत्त्व छ, अनि उहाँ स्त्री जाति महिलाहरूको महत्त्व छ र अब बाइबलमा महिलाहरूको भूमिका, महिलाहरूको सास, महिलाहरूको एकदमै सासलाई हामी देख्छौँ, त्यो पनि हामीले हेर्न जानेछौँ। र अर्को बुँदामा जानेछौँ हामी अलिकति स्त्री जातिहरू चाहिँ के अरे आदमको पूर्णता र सृष्टिकै पूर्णता हो। अनि यसकारण आज त्यसकारण त परमेश्वरको प्रतिज्ञा मानिसबाट पुरा गर्नुभएको छ, पुरुष र स्त्रीबाट पुरा गर्नुभएको छ। आमेन। अनि त्यो बदलामा हेर्नेछौँ ल, उत्पत्ति 1:27 र 28 मा म पढ्नेछु। तपाईँले त्यहाँनिर मैले अघि भनेको थिएँ, अघि मैले भनिसकेँ है, पुरुषलाई मात्रै अधिकार दिएको छैन। जुन अधिकार परमेश्वरले पुरुषलाई दिएको थियो त्यही अधिकार स्त्रीलाई पनि दिनुभएको छ। आमेन। अनि यहाँनिर हेर्नेछौँ उत्पत्ति 1:27 यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी। यहाँ सुन्नुहोस् ल, नर भनेको मानिस हो, पुरुष हो, र नारी भनेको महिला स्त्री हो। अनि नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन। अब 28मा हेरौँ, 1:28मा परमेश्वरले तिनीहरूलाई भन्नुभएको छ है, मानिसलाई मात्रै, पुरुषलाई मात्रै भनेको छैन। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई बसमा पार्दै जाऊ, समुद्रको माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। हालेलुया। यहाँनिर मान्छेलाई मात्रै, पुरुषलाई मात्रै सबैमाथि चाहिँ मैले गरेको सृष्टिमाथि चाहिँ अधिकार गर भनेर भनेको छैन। जब स्त्री जातिलाई सृष्टि गर्नुभयो अनि मात्रै यो कुराहरू प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले। मानिस मात्रै सृष्टि गर्नुभयो, पुरुष मात्रै सृष्टि गर्नुभएपछि प्रतिज्ञा गर्नुभएको छैन त्यहाँनिर। जब पुरुषलाई सृष्टि गर्नुभयो त्यसपछि स्त्रीलाई सृष्टि गर्नुभयो अनि मात्रै प्रतिज्ञा गर्नुभएको हामी पाउँछौँ। नर र नारी नै गरी जब बनाउनु भयो नि, अनि त्यसपछि चाहिँ 28मा आएर त्यो आशिषको प्रतिज्ञा गर्नुभएको छ अनि अधिकारको प्रतिज्ञा गर्नुभएको छ। आमेन। अनि यसरी यो कुरालाई पावलले पनि यसरी भन्छ। अनि पावलले पनि हामीले यहाँ गलाती 3:28 हामी हेरौँ, अब न त यहुदी न स्त्री ग्रिक, न कमरा न त पुक्का, न त पुरुष न स्त्री, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। आमेन। ख्रिस्ट येशूमा, परमेश्वरमा हामी सबै एउटै हौँ। अनि कतिचोटि चाहिँ यो भेदभावको कुराहरू चाहिँ आज मानिसहरूले राखिरहेको हुन्छ। अनि अलिकति फरक त छ, कति कुरामा फरक हुन्छ। अनि अब हाम्रो फिजिकली फरक छ है कति कुराहरू, अनि यो इमोसनल कुराहरूमा सबै कुरामा फरक छ। तर जुन प्रभु परमेश्वरले सृष्टि गर्नुभएको थियो नि, मान्यताहरू जुन अधिकारको कुराहरू चाहिँ समानता छ। हालेलुया, समानता दिनुभएको छ। अनि यहाँनिर अलिकति हामीले यसलाई गहिरोमा जाँदाखेरि कतिचोटि यो चाहिँ एउटा विवाद पनि छ होइन, स्त्री जातिहरूले सेवकाई गर्नुहुन्छ हुँदैन भन्ने कुराहरू, अनि यसको थुप्रै थुप्रै अझ अलिक उच्च पहतमा जानु हुँदैन भन्ने कुराहरू छ। तर यो कुराहरू आज नगरेर है यसको गहिरो कुरा जानु, यो चाहिँ हामीले राम्ररी अध्ययन गऱ्यौँ भने चाहिँ नुहाको जहाज बनाउँदाखेरि नै त्यहाँनिर पाउँछौँ हामी, त्यसको भिन्नता त्यहाँ पाउँदो रहेछौँ। नुहाको जब परमेश्वरले मानिस जातिले पाप गरेको कारणले गर्दाखेरि पृथ्वीलाई मानिस जातिलाई पुरै नाश गर्ने निर्णय गर्नुभयो, त्यतिखेर चाहिँ नुहा मात्रै परमेश्वरको दृष्टिमा चाहिँ धर्मी मानिस, नुहाको परिवार धर्मी मानिस ठहरिएको थियो। 8जना परिवार थियो, त्यहाँ पनि स्त्री र पुरुषहरू छ है। अनि सुरुमा चाहिँ नुहाको जात जब बनाइसकेपछि तपाईँले त्यो पढ्नु होला, नुहा के उत्पत्ति 6बाट पाउनुहुन्छ। उत्पत्ति 6:6 र 7मा पुरै नुहाको बारेमा वर्णन गरिएको छ, नुहाको बारेमा वर्णन गरेको छ। सुन्नुहोस् है, हाम्रो पुरुषहरूले सुन्नुहोस् तपाईँ सबैजना है हामी। अनि त्यहाँनिर म के भन्दैछु भने अलिक गहिरो रूपमा जाने भने त्यहाँनिर जब पनि तपाईँले उत्पत्ति 6:6 र 7मा चाहिँ पुरै नुहाको बारेमा, नुहाको परिवार र नुहाको वृत्तान्त त्यहाँ देख्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ एउटा परमेश्वरको तरिकामा नुहा नहिँडेको कारणले कतिजना हामी ख्याल गरेको रहेनछौँ त्यो कुराहरू। सुरुमा जब नुहाले जाँच बनाइसक्नुभयो त्यसपछि नुहा परमेश्वरले भन्नुभएको छ त र तेरो छोराहरू, त्यसपछि तेरो पत्नी अनि तेरो बुहारीहरू यसरी पस्नु भनेको छ। तर जब त्यो 40 दिन 40 रात त्यो जल प्रलय भएपछि अन्तिममा जब नुहाबाट के अरे त्यो जाँचबाट बाहिर निस्किँदा चाहिँ परमेश्वरले हुकुम गर्नुभएको रहेछ, त र तेरो श्रीमती भनेपछि स्त्री र पुरुष भयो, पुरुष र स्त्री भयो। पहिला त भनेको नुहा, नुहा पुरुष, नुहा अनि तेरो श्रीमती, त्यसपछि तेरो छोराहरू, त्यसपछि तेरो बुहारीहरू निस्किनु भनेको रहेछ। तर त्यो कुरा नभएर नुहाले त्यो कुरालाई ख्याल गरेन, जसरी पहिला पस्यो त्यसरी निस्किएको छ।
अनि यो कुरा चाहिँ हामीले अलिकति गहिरो रूपमा छ, यसलाई म यति नै भन्न चाहन्छु। तपाईँले त्यहाँ पाउनुहुन्छ पद है, म यो पदहरू भन्दिनँ। सुरुमा के अरे, सुरुमा कसरी पस्नु भनेको छ नुहाको जाँचमा? नुहाको जाँचले चाहिँ के बुझाउँछ भन्दा चाहिँ एउटा ख्रिस्ट येशूलाई प्रतीक गरेको छ, जहाँ चाहिँ जीवन बाँचेको छ। अनि त्यसले गर्दा चाहिँ पहिला सुरुमा त भनेको नुहा पुरुष र तेरो छोराहरू पुरुष पुरुष भयो हो कि, तेरो छोराहरू पस्नु, त्यसपछि तेरो श्रीमती, त्यसपछि तेरो बुहारीहरू स्त्री स्त्री भयो। पहिला पुरुष पुरुष स्त्री स्त्री पसेको छ। अनि निस्किँदाखेरि चाहिँ परमेश्वरले हुकुम गर्नुभएको छ, अनि त निस्किनु, त्यसपछि तेरो श्रीमती निस्किनु, त्यसपछि तेरो छोरा निस्किन्छ, त्यसपछि तेरो बुहारी निस्किन्छ, स्त्री र पुरुष बराबर बराबर। अनि यो कुराले आज कति पनि है, यो कुराहरूमा अहिले कति नेपालतिर यो पनि लाउँछ नाराहरू पनि, पुरुष स्त्री पुरुष बराबर भन्दा होइन। अनि परमेश्वरले दिनुभएको अधिकार र यो चाहिँ हामीलाई समान रूपमा दिनुभएको छ। हालेलुया। यसको मतलब अब हामी यो गहिरो रूपमा बुझ्नेछौँ पछितिर। अनि अब हामी अर्कोमा जानेछौँ। अब ख्रिस्ट येशूको, अब यहाँ हेर्नुहोस् ल, women in the genealogy of Jesus Christ. अब प्रभु येशू ख्रिस्टको वंशावलीको लिस्टमा त्यहाँ पनि स्त्री जाति छ। अनि हामी यहाँ हेर्नेछौँ women in the genealogy of Jesus, येशू ख्रिस्टको जेनोलोजीमा, प्रभु येशू ख्रिस्टको वंशमा, वंशावलीको लिस्टमा हामी त्यहाँ स्त्रीहरू देख्छौँ। जुन स्त्रीहरूको लिस्ट यहाँ चारजना स्त्रीहरू छ, एउटा तामर, एउटा राहब, रुत र बेत्सेबा होइन। अनि मरियम है, मरियम यो प्रभु येशू चाहिँ मरियम हो। त्यहाँ चाहिँ येशूलाई चाहिँ किनभने मरियमको कोखबाट येशू निस्किनु भएको होइन, येशू प्रभु जन्मिनु भएको कारणले। अनि यहाँ चाहिँ जिजस देखिरहनु भएको छ त्यो एउटा पिक्चर, त्यहाँ चाहिँ मरियम त्यहाँ आउँछ, अनि जो प्रभुकी आमा हुनुहुन्छ होइन। अनि पाँचजना स्त्रीहरू हामीले प्रभु येशू ख्रिस्टको वंशावलीमा जेनोलोजी अफ जिजस क्राइस्टमा देख्छौँ। तर जसको ब्याकग्राउन्डलाई हेर्ने भने, जसको पृष्ठभूमिलाई हेर्ने भने एकदमै नराम्रो, समाजले त्यागेको, फ्याँकेको, गन्ती नगरेको व्यक्तिहरू छ। यहाँ हेर्नुहोस् त, वेश्याहरूको लिस्ट किन आयो त प्रभु येशू ख्रिस्टको जेनोलोजीमा है, किन आउँदैछ? यहाँनिर पुरै लेखिएको छ है त। तामार भन्ने व्यक्ति को थियो भन्दाखेरि चाहिँ यहुदा भन्ने, यहुदाको छोराको है, जसको आफ्नै ससुराले व्यभिचार गरेको होइन। अर्को थियो रुथ होइन, राहाब स्त्री त हामीलाई थाहा छ नि है। राहाब त एउटा वेश्या स्त्री हो, जो कनानी स्त्री। अनि अर्को रुथको हामीलाई थाहा छ। अनि बेत्सेबा भनेको हिती उरियाको श्रीमती, जो चाहिँ आज दाउदको वंशमा ऊ आउनु पर्यो, किनभने दाउदको श्रीमती त्यो पनि अर्काको श्रीमती हो, हिती उरियाको श्रीमती दाउदले व्यभिचार गर्यो है। अनि उसको कस्तो चाहिँ भयो होला होइन, उसको ब्याकग्राउन्ड कस्तो बिग्रेको छ होइन। अनि उसको पृष्ठभूमिलाई हेऱ्यो भने यो सबै स्त्रीको पृष्ठभूमिलाई हामीले राम्रो देख्दैनौँ, ब्याकग्राउन्डलाई हेर्ने राम्रो देख्दैनौँ। राहाब जस्तो वेश्या अनि अर्को वेश्या स्त्रीलाई पनि प्रभु येशू ख्रिस्टको जेनोलोजीको लिस्टमा राख्नुभएको छ। अनि यहाँनिर राहाब जस्तो होइन, अनि अर्को बेत्सेबा जो चाहिँ राजा सोलोमनको आमा भए। हालेलुया। राजा सोलोमनको आमा चाहिँ बेत्सेबा हो। अनि जसको चाहिँ पृष्ठभूमिलाई हेर्ने भने धेरै धेरै नराम्रो छ, ब्याकग्राउन्ड एकदमै बिग्रेको छ। अनि त्यो समयमा समाजले त्यागेको, संसारले फ्याँकेको मानिसले तर प्रभु येशूको प्रभुको राज्यमा उनीहरू चाहिँ प्रभुको लिस्टमा परेको छ। आमेन। अनि यो यस्तो यस्तो परिस्थिति भएको यो व्यक्तिहरू चाहिँ आज प्रभु येशू ख्रिस्टको जेनोलोजीमा, प्रभु येशू ख्रिस्टको वंशावलीको लिस्टमा पनि आएको स्थितिहरू छन्। हामीले यो माथि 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 हेर्दैछौँ। अनि यसको गहिरो रूपमा हेर्ने भने थुप्रै यिनीहरूको ब्याकग्राउन्ड, यसको कहाँ कहाँदेखि कनेक्सन भएको कुराहरू हामी पाउँछौँ बाइबलमा है। अनि जो चाहिँ दाउदको घरानाबाट थियो, परमेश्वरको योजना थियो। अनि अब हामी अर्को हेरौँ, नम्बर टूलाई हेरौँ। यहाँ यतापट्टि छ साहसी स्त्रीहरू, यी सबै साहसी स्त्रीहरू हो यिनीहरू। अनि यहाँनिर साहसी स्त्रीहरूको लिस्ट पनि मैले अर्को पिक्चरमा लेखेको थिएँ, जहाँ चाहिँ इफलाई सुरुको जो हाब्वा, त्यहाँदेखि सारा, त्यसरी मैले लिस्टमा राखेको थिएँ है। र यो सबै कुराहरू यहाँ त्यो नभनौँ। अनि अर्को पिक्चर देखाइदिनुहोस् त। अनि साहसी स्त्रीहरू भनेको एकदमै बहादुरी के भन्छ नि है, धेरै शक्तिशाली स्त्रीहरू चाहिँ हामीले बाइबलमा देख्छौँ। बाइबलको इतिहासमा हेर्ने भने बाइबलमा धेरै यस्तो साहसी स्त्रीहरू छ जसले चाहिँ परमप्रभु परमेश्वरप्रति विश्वासयोग्य भए। अनि यस्तो ईश्वरीय आमाहरू, यस्तो एउटा परमेश्वरप्रति समर्पित भएको स्त्रीहरूलाई हामी देख्छौँ। उसको धेरै धेरै लिस्ट छ, कति स्त्रीहरू यो यसरी बाइबलमा लेखेको छैन, यसरी लिस्टमा आएको छैन। तर हामीले हेर्ने भने होइन, हागारलाई हामीले एकचोटिमा देख्छौँ। हागारको यसमा हेर्नु त ऊ साहसी स्त्री हो होइन। हागारको व्यवहारलाई हामीले त्यहाँ हेर्ने भने कस्तो भएको थियो है। अनि त्यसपछि हागारलाई मात्रै त्यस्तो थुप्रै स्त्री विधवा स्त्रीहरू छ होइन, विधवा सारपतकी विधवा। अनि यसरी अब एउटा सुनामी स्त्री जसको छोरा आफ्नो काखमा मरेको थियो होइन, आफ्नो काखमा मरेको थियो, तर पनि आफ्नो त्यस्तो परिस्थिति पनि आफ्नो श्रीमानलाई पनि नभनिकन प्रभुको दास जो अभिषेक जनलाई उसले यति धेरै विश्वासको साथमा परमप्रभुसँग मागेको छ, पछि त्यो छोराको जीवन फर्किएको छ। अनि त्यो स्त्री त्यस्तो स्त्रीहरू साहसी स्त्रीहरू हुन्। हालेलुया। यो तपाईँहरू जुन जुन परिस्थितिमा तपाईँ जानुहुँदैछ, जुन जुन परिस्थितिमा लड्नु भएको छ, तपाईँहरू साहसी स्त्री हो, साहसी आमाहरू हो। हालेलुया। अनि यस्तो खालको स्त्रीहरू थुप्रै हामी बाइबलमा पाउँछौँ जसले चाहिँ धेरै परिस्थितिबाट सङ्घर्ष गरेको छ, सन्तानको निम्ति होइन, राष्ट्रको निम्ति, परिवारको निम्ति सङ्घर्ष गरिरहेको स्त्रीहरू छ जसको नामहरू बाइबलमा छैन। ती स्त्रीहरू साहसी स्त्रीहरू हुन्। आमेन। अनि यहाँनिर ती स्त्रीहरू तपाईँ पढ्नुहुन्छ। अनि यहाँनिर बाइबल भन्छ, बाइबलमा धेरैजना स्त्रीहरू परमप्रभु र आफ्नो परिवारप्रति विशेष योग्य र समर्पित भएको आमाहरू छन्। धेरै ईश्वरीय आमाहरू छन् जसले आफ्नो जाति, सन्तान र राष्ट्रको निम्ति जीवन बलिदान गरे। हालेलुया। यी स्त्रीहरू थुप्रै हामीले पाउँछौँ है त। अनि यो हाम्रो एउटा लिस्ट, काल्पनिक अथवा यो बाइबलमा भएको लिस्टहरू जो अग्रपंक्तिमा आएको छ स्त्रीहरू, अनि यहाँनिर लेखेको छौँ है। अनि मैले यतापट्टि यहाँ बाइबलमा धेरैजना यस्तो स्त्री पाउँछ जसले चाहिँ आफ्नो परिवारप्रति, आफ्नो सन्तानप्रति अनि परमप्रभु परमेश्वर सृष्टिकर्तामाथि विशेष योग्य र समर्पित भए। ती स्त्रीहरू चाहिँ साहसी र शक्तिशाली स्त्रीहरू। हालेलुया। यस्ता आमाहरू तपाईँहरू मण्डलीमा हुनुहुन्छ जसले धेरै आफ्नो सन्तानको निम्ति, परिवारको निम्ति, राष्ट्रको निम्ति, मण्डलीको निम्ति प्रार्थना गर्ने स्त्रीहरू हुन्छ। आमेन। अनि यसकारण हामी आज आमाहरूलाई सम्मान गर्नेछौँ अनि यस आमाहरूलाई हामीले प्रार्थना गर्नेछौँ। अनि नानीहरू हुनुहुन्छ जसको आमा बुवाहरू यहाँ हुनुहुन्छ साथसाथै, तपाईँहरूले पनि आज यहाँ बुझ्दै गर्नुहोस्। अनि आमाहरूलाई आदर गर्नुपर्ने कुराहरू अनि हामी यहाँ हेर्नेछौँ। अब यो लिस्टहरू म एक दुईवटा पढ्नेछु ल, यतापट्टि लिस्टहरू छ। अनि यहाँनिर सुरुमा चाहिँ सृष्टिको जो आमा हुनुहुन्थ्यो जो चाहिँ हव्वा हो है। अनि हव्वाको अर्थ चाहिँ के हुँदो रहेछ भने हव्वा भनेको चाहिँ जीवन दिने हुँदो रहेछ है, जीवन दिने जस्तो। अनि सबै जातिहरूका आमा भनेर भनेको छ। उत्पत्ति तपाईँले 3:20 हेर्नुभयो भने त्यहाँनिर आदमले नै हव्वाको नाम राखेको छ। अनि हव्वा भनेको अर्थ चाहिँ, हव्वाको अर्थ चाहिँ के रहेछ भन्दा चाहिँ जीवन दिने, लाइफ गिभर होइन, जीवन दिने। वास्तवमा परमेश्वरदेखि मुनिको जीवन दिने चाहिँ आमाहरू हो। हालेलुया। यदि आमाहरूले हामीलाई केयर नगरेको थियो भने हामीले यो ठाउँमा हामी यसरी पाउन बस्ने थिएनौँ। अनि आज हामी आमालाई धेरै धन्यवाद दिनेछौँ। अनि हव्वाको अर्थ के रहेछ? जीवन दिने भनेको रहेछ नि। त्यहाँनिर भनेको छ उत्पत्ति 3:6 चाहिँ नि सबै जातिहरूकी आमा भनेर त्यो टाइटल, त्यो उपाधि पाउनु भएको छ। सुरुमा चाहिँ स्त्री मात्रै थियो होइन। जब पुरुष, अनि पुरुषहरूले पनि हामी पुरुष पनि धाक नलड्दा हुँदो रहेछ है, किनभने हामी स्त्रीहरू थिएन भने चाहिँ हामीले त्यो बाबुका बाबु यस्तो बाबु भएर चाहिँ अनि त्यो सान देखाउन हामी पाउँदैन थिएनौँ। किनभने अनि यहाँ स्त्रीहरूको ठुलो भूमिका छ बाइबलमा, सृष्टिबाटै ठुलो भूमिका रहेको छ। किनभने हव्वा नै के अरे सबै जातिहरूकी आमा भनेर चाहिँ अनि उत्पत्ति 3 त्यहाँनिर मैले देखेको छैन, 3:20 हेर्नुहोस्, सबै जातिहरूको आमा भनेर आमाको स्थान पाएको छ, आमाको उपाधि हव्वाले पाएको छ। त्यसपछि बाइबलमा थुप्रै यस्तो लिस्टहरू छ। अनि सारा है, सारा जसको चाहिँ होइन बुढेसकालसम्म सन्तान भएको थिएन, जसको चाहिँ एकदमै है बुढेसकाल त्यो समाजमा कस्तो थियो होला है, अनि मान्छेले के के भन्न खायो होला है, तर पनि छोरा, तर परमप्रभुको योजना पुरा भयो। आमेन। हामीले उत्पत्ति 21 मा पाउँछौँ साराको सन्तानको बारेमा होइन, जसको जो चाहिँ सारा चाहिँ जस इसहाकको आमा हो, अनि इसहाकको आमा, अनि त्यसपछि योकेबेद, तपाईँलाई थाहा छ योकेबेद भनेको मोसाको आमा। अनि अरू आमाहरू छोडेर म योकेबेदको अलिकति म कुरा गर्न चाहन्छु। योकेबेद आमा चाहिँ नि जो चाहिँ मोसाको आमा हो, अनि त्यो समय तपाईँलाई स्टोरी थाहा छ, प्रस्थानको पुस्तक हामीले 2 देखि हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ, धेरै खुल्लाएर भनेको छ, तर म यो पढ्दै गर्दाखेरि यहाँनिर यो अध्ययन गर्दै गर्दा मलाई एकदमै यो भएको चाहिँ है। अनि योकेबेदलाई त्यति साह्रो बाइबलमा छैन, जुन त्यो सम्बन्धित भर्समा मात्रै पाउँछौँ। त योकेबेद चाहिँ मोसाको आमा हो। हालेलुया। अनि हिब्रू स्त्री हो, हिब्रू स्त्री। अनि त्यो समयमा जब योसेफ जब मिश्रमा थियो, अनि जब योसेफ मिश्रमा भइन्जेल त्यहाँको मिश्री राजाले, मिश्री सरकारले हेप्नु पाएन इजरायलीहरूलाई। तर जब योसेफको मृत्युपछि यति धेरै, किनभने इजरायलीहरू चाहिँ, इजरायल जातिहरू चाहिँ यति धेरै वृद्धि हुँदै गएको हामी पाउँछौँ, यति धेरै सङ्ख्यामा वृद्धि भएको थियो, किनभने इजरायलीहरू चाहिँ परमेश्वरबाट आएको थियो, परमेश्वरको जनहरू थियो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मिश्रको फारो राजाले एउटा रणनीति बनायो, एउटा चाहिँ कानुन बनायो कि आज हिब्रू जातिहरूबाट, जो यो इजरायलीबाट, हिब्रू इजरायलीबाट भएको जन्मिएको जति पनि बालकहरू छ अनि मार्ने आदेश दिएको थियो, जन्मेपछि मार्ने आदेश दिएको थियो छोरा जतिलाई चाहिँ। तर अनि छोरीहरू जन्म्यो भने चाहिँ राख्नु, किनभने त्यो छोरीहरू चाहिँ पछि उनीहरूको सन्तानमा विवाह गरेपछि उनीहरूको सन्तान वृद्धि हुन्छ भन्ने जुन एउटा रणनीति बनाएको थियो। अनि त्यो छोरा जति चाहिँ जन्मिँदैखेरि मार्नु भनेर हिब्रू सुडेनीहरूलाई आज्ञा गरेको थियो। अनि यहाँनिर हिब्रू सुडेनीहरू दुईजना सुडेनीहरू छ, त्यो चाहिँ सिप्रा र पुआ भन्ने, सिप्रो र पुआ भन्ने दुईटा हिब्रू सुडेनीहरू त्यहाँनिर पाउँछौँ। अनि यहाँनिर हिब्रू सुडेनीहरूको यहाँनिर नाम बेसी छैन, तर सबैभन्दा शक्तिशाली चाहिँ साहसी स्त्रीहरू चाहिँ त्यो दुईटा सुडेनीहरू पनि म पाउँछु है, त्यहाँ पनि उनीहरूलाई म पाउँछु म हिब्रू सुडेनीहरू, किनभने त्यस्तो कठोर आज्ञा दिएको, आदेश दिएको थियो राजाले होइन। अनि सुडेनीहरू त्यतिखेर सुडेनी भनेको अब जब बच्चा डेलिभर हुँदाखेरि स्याहार सुसार गर्ने होइन, अनि त्यो आमाहरूलाई चाहिँ के भन्छ, स्त्रीहरूलाई सुडेनी भन्छ नि होइन, त्यो कुराहरू। अनि त्यो सुडेनीहरूलाई चाहिँ आज्ञा दिएको थियो कि त्यो फारो राजाले हिब्रू स्त्रीहरूले जसले चाहिँ छोरा जन्माउँछ अनि जन्मिँदै मार्नु भनेर चाहिँ आज्ञा दिएको हुन्छ। तर त्यस्तो राजाको अगाडि पनि त्यो हिब्रू सुडेनीहरू चाहिँ त्यहाँनिर राजालाई जवाब दिएको छ है। किन चाहिँ त्यो दिनु सक्यो भन्दा चाहिँ ती सुडेनीहरू, ती स्त्रीहरू चाहिँ एकदमै परमेश्वरप्रति चाहिँ विश्वास योग्य थियो, डराउँथ्यो परमेश्वरप्रति। जो परमेश्वरप्रति डराउँछ, सृष्टिकर्ता त्यो डराउँछ, कसैको अगाडि उसलाई डर हुँदैन। अनि उनीहरूको कारणले गर्दाखेरि चाहिँ त्यो मोसा जीवित रहेको छ। अनि मोसा त जीवित रह्यो, तर अब योकेबेदलाई कस्तो गाह्रो पर्यो, 3 महिना लुकाएर राखेको छ होइन, 3 महिना लुकाएर राखेको छ। अनि म त्यो कल्पना गर्दै थिएँ, राजाको त्यस्तो आदेश छ होइन, अनि त्यो मोसालाई जन्मायो होइन, जन्मेपछि अब जन्मदै मार्नु भनेको आज्ञा त त्यो सुडेनीहरूले गर्दाखेरि बाँच्यो होइन। अनि सुडेनीहरूले गर्दाखेरि चाहिँ बाँचेको छ मोसा, अनि अरू त सबै मऱ्यो होला होइन, मारेको थियो होला। अनि बाँचेको छ, तर बाँच्न बाँच्यो, तर अब सरकारको आदेश छ अब होइन, कतिखेर चाहिँ थाहा पाउँछ र मेरो छोरालाई मार्छ भन्ने कति चिन्ता थियो होला त्यो योकेबेदलाई, कति चाहिँ आफ्नो सन्तानप्रति कति पिर थियो होला, कता लुका होला, कहाँ लुका होला, 3 महिनासम्म लुकाएर राखेको छ होइन। यति सुन्दर छोरा थियो फेरि है, यति सुन्दर छोरा जन्मेको थियो। अनि यता लुका होला, म कल्पना गर्छु है, उता लुका होला, कोही बेला कुन दिन कहाँ पुरा होला, कसो गऱ्यो होला, किनभने उसलाई थाहा छ अब यो थाहा पायो भने अब जिउँदै जीवितै छ, मारेको छैन भन्ने कुरो थाहा पाएपछि त अवश्य मार्छ होइन, आदेश छ सरकारबाट, आदेश छ। र पनि उसले 3 महिनासम्म लुकाएर राखेको छ। 3 महिनापछि लुकाउन नसक्दाखेरि तर परमेश्वर त्यतिखेर चाहिँ यति धेरै त्यो योकेबेद आमा, मोसाको आमा नि यत्रो धेरै परिस्थिति भएर गयो है। अनि उसलाई अब आफ्नो छोरा सन्तान कसले चाहिँ त्यतिकै मार्नको निम्ति चाहिँ होइन दिन्छ त होइन, कस्तो चाहिँ हुन्छ त। अनि त्यसै गर्दाखेरि अनि त्यतिखेर प्रार्थना गरेर दिनभरि सुतेन होला, खाएन होला, त्यस्तो पनि मलाई लाग्दै थियो है। अनि बार बार आफ्नो छोरालाई हेर्थ्यो होला, कति माया गर्थ्यो होला होइन, अनि भन्थ्यो होला, सम्झिन्थ्यो होला। अनि तर परमेश्वरप्रति चाहिँ एकदमै विशेष योग्य हुनुहुन्थ्यो। अनि परमेश्वरको योजना परेपछि है, अनि उसलाई एउटा ज्ञान दियो, बुद्धि दियो, त्यो एउटा टोकरीमा राखेर होइन, कुशको टोकरीमा जसलाई चाहिँ तारपिन र अलकतरले लिपेर चाहिँ त्यो नील नदीमा फ्याल्नु भनेर चाहिँ जुन त्यो परमेश्वरले नै त्यो योजना गरिदिएको, अनि त्यो गरेको छ। अनि त्यसपछि त्यो हामी थाहा छ, त्यो मोसाकै जुन मोसाकै दिदीले चाहिँ पछाउँदै गएर के हुँदो रहेछ पछाउँदै गएर हेर्दाखेरि पछि त्यो फेरि त्यो फारोकै छोरीले जसको सन्तानले हिब्रू जातिको नानीहरूलाई चाहिँ मार्नु लगाएको थियो, तर त्यो जसले मार्नु लगायो त्यही सन्तानद्वारा फेरि त्यो मोसा बाँचेको छ। किनभने फारोको जुन छोरीहरू हुन्थ्यो थियो नि राजकुमारीहरू पानीमा जब नुहाउनु गएको थियो है, त्यतिखेर चाहिँ त्यो परमेश्वरको आत्मा चाहिँ दयाको आत्मा त्यो जुन फारोको छोरीमा हालिएको छ। अनि त्यसपछि त्यो नानीलाई देख्दाखेरि माया लागेको छ। अनि त्यो एउटा आमाको जुन एउटा प्रेमलाई त्यहाँ देखेको छौँ। अनि त्यो मोसालाई जोगाएको छ। अनि त्यसलाई अब एउटा त्यसलाई पालन पोषण गर्ने, अनि त्यो राजमहलमा त अब चाहियो है, अनि पालन पोषण गर्ने को चाहिँ खटाउँ भन्दाखेरि चाहिँ त्यही फारोको दिदीले होइन, के अरे त्यो मोसाको दिदीले गएर चाहिँ म त्यहाँ भन्छ होइन, म गएर कोही एउटा धाई आमालाई खोजौँ, अनि जसले चाहिँ उसलाई दुध खुवाउँछ पियाउँछ भन्दाखेरि चाहिँ जा गएर ल्याऊ भन्दाखेरि चाहिँ आफ्नै आमा ल्याएको छ। अनि मोसाका आमैले नै आफ्नो जुन छोरालाई पाल्नु सक्यो, बढिन्जेल हुर्किन्जेल होइन। अनि जब उसको खुट्टामा उभिन सक्यो, अनि त्यसपछि त्यो फारोको महलमा छोडिदिएको छ। अनि आज मोसाद्वारा ठुलो ठुलो होइन इजरायलीको 6 लाख इजरायलीको एउटा लिडर्स बन्न पुगेको छ। हालेलुया। अनि जसको नाम अहिले बाइबल इतिहासमा छ। आमेन। अनि यस्तो आमा, अनि त्यो मोसाको योकेबेदको स्टोरीलाई मैले कल्पना गर्दाखेरि कति धेरै गाह्रो भयो होला त्यो आमालाई होइन। अनि अब हामी आमाहरू यस्तो हुन्छ है। अब अर्को छ हन्ना, हन्नाको पनि हामीलाई थाहा छ। हन्ना सामुएल त सरसर्ती पढ्नेमा छु। हन्ना सामुएलको आमा, हन्नाको बारेमा हामी सुनेको छौँ, हामी सबैलाई थाहा छ आमाहरूलाई। अनि अर्को छ बेत्सेबा। बेत्सेबा जो राजा सोलोमनको आमा, अघि पनि हामीले प्रभु येशू ख्रीष्टको जेनोलोजीमा हामीले हेरेको छौँ बेत्सेबा, अनि जसको ब्याकग्राउन्डहरू एकदमै नराम्रो छ। अनि अर्को दोबोरा, इजरायलको स्त्री, इजरायलको स्त्री न्यायकर्ता, पहिलो न्यायकर्ता दोबोरा हामीले पाउँछौँ न्यायकर्ताको पुस्तकमा। अनि एस्तर रानी जो यहुदी राष्ट्रको रानी भए, जसले चाहिँ राष्ट्रलाई बचाउन सके। अर्को रुथ, आफ्नो घरानाप्रति, आफ्नो सन्तानप्रति अति समर्पित स्त्री थिए है, आफ्नो सन्तानलाई नै मैले गर्नुपर्छ भन्ने कुराहरू होइन। अनि त्यस्तै श्रीमान मरेको थियो, तर पनि अहिलेको जस्तो भयो भने पहिला जान्थ्यो होला, तर पनि मैले आफ्नो घरानामै मैले बचाइराख्नुपर्छ भन्ने जुन त्यो रुथको त्यो समर्पितलाई हामी हेर्न सक्छौँ। अनि अर्को छ एलिसेबा, जसको यौनाको बप्तिस्मा दिने यौनाको आमा हो एलिसेबा। अनि अर्को मरियम जो प्रभुको आमा हुनुहुन्छ। हालेलुया। अनि यस्ता आमाहरू हामीले थुप्रै पाउँछौँ बाइबलमा है। अनि युवाहरूबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। हाम्रो आमा दिदीबहिनीहरूलाई यो उत्साह होस् है। अनि यसको मतलब अब हामी अन्त्य अन्त्य जान्छौँ, आमाको हृदयलाई हेर्नेछौँ। अब अर्को स्लाइडमा जानेछौँ। आमाको हृदय भनेपछि हार्ट अफ मदर्स हार्ट है, हार्ट अफ मदर्स। तपाईँलाई थाहा छ आमाको जस्तो हृदय नि कोसँग चाहिँ हामी अरू मानिसहरूसँग, हामी बाबुसँग पनि आमाको हृदय हामी तुलना गर्न सक्दैनौँ, अरू मानिससँग पनि हामी तुलना गर्न सक्दैनौँ। तर आमाको हृदय तुलना गर्ने भने चाहिँ परमेश्वरसँगको हामी तुलना गर्न सक्छौँ। हालेलुया। जस्तो परमेश्वरको हृदय छ त्यस्तै आमाको हृदय हुन्छ। आमेन। परमेश्वरले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, जस्तो सुकै गरे तापनि म तिमीलाई माफ दिनेछु, क्षमा गर्नेछु। परमेश्वरको हृदय त्यो हुन्छ अनि आमाको हृदय त्यही हुन्छ। हालेलुया। अनि हार्ट अफ, सुन्नुहोस् न युथहरू, जसले आमाहरूलाई तपाईँहरूले पत्याइराख्नु भएको छैन होइन। अनि अब सुन्नुहोस्, आमाको हृदय, हार्ट, मदर्स हार्टलाई हामीले आज हेर्दैछौँ। अनि यहाँनिर भन्छ हरेक आमाको हृदय आफ्नो सन्तानप्रति प्रेमले भरिएको हुन्छ। आफ्नो सन्तानप्रति चाहिँ हरेक आमाको हृदय चाहिँ प्रेमले नै भरेको हुन्छ, मायाले नै भरेको हुन्छ।
अनि जस्तो सुकै आफ्नो छोराछोरी त भए तापनि त्यो आमाको हृदय यस्तो हुन्छ है, त्यो चाहिँ परमेश्वरको हृदय भएको हुन्छ। आमेन। अनि आमाको सन्तान आफ्नो सन्तानप्रति धेरै प्रेम र त्याग हुन्छ। प्रेम मात्रै होइन तर त्याग पनि गर्न सक्छ आमाले। हालेलुया। यस्तो थुप्रै कुरा हामी पाउँछौँ है त। त्याग गर्न सक्छ, आफूलाई बरु आफूलाई मार्न सक्छ, तर आफ्नो सन्तानप्रति आफू है आफू मर्न सक्छ। अनि यस्तो कुराहरू भन्छ। अनि हामी यहाँनिर पाउँछौँ। अनि जसको आफ्नो सन्तानप्रति धेरै प्रेम र त्याग हुन्छ आमाको है त। अनि यहाँ एउटा वचन पढ्नेछु, यशैया 49:15 पढ्नेछु, तपाईँलाई पाउनुहुन्छ कि कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले ठिट्याउन सक्छ? ठिट्याउँदैन र त्यसले बिर्सन पनि सक्छ। तर यो चाहिँ मानिसको कुराहरू भनेको छ। तर म त तपाईँलाई बिर्सन सक्दिनँ। यो चाहिँ परमेश्वरको हृदयसँग चाहिँ आमाको हृदयलाई गाँसिएको छ। तर कुनै कुनै स्त्री यस्तो हुन्छ अनि आफ्नो दुधिया बालकलाई पनि बिर्सन सक्छ, तर त्यस्तो कुनै कुनै होला होइन। तर यस्तो यहाँनिर माथि भनेको छ कि कुनै आमाले यो प्रश्न गरेको छ सुरुको होइन, दोस्रो र सुरु र पहिलो र दोस्रो प्रश्नमा चाहिँ कि कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र सक्दैन नि होइन। कसरी सक्छ त दुध खाँदै गरेको बालकलाई होइन, जसले आफूलाई 9 महिना गर्भमा बोकेर हुर्काएको बालकलाई कसले बिर्सन सक्छ? कुन चाहिँ आमाले बिर्सन सक्छ? अनि त्यही प्रश्न आफूले जन्माएको बालकलाई के त्यसले ठिटाउँदैन र भनेर प्रश्न गरिएको छ। अनि यहाँनिर कुन चाहिँ आमा चाहिँ हो आज बालकलाई बिर्सिन्छ, आफ्नो दुध खाने बालकलाई बिर्सिन्छ? कुनै पनि आमाले बिर्सन सक्दैन, किनभने आमाको हृदय चाहिँ केले भरेको हुन्छ? प्रेमले भरेको हुन्छ। हालेलुया। त्यो दयाले भरेको हुन्छ, एउटा त्यागको भावनाले भरेको हुन्छ। अनि यसकारण अनि हामी यहाँनिर अब जानेछौँ आमा के हो भन्ने कुरालाई है। अनि यहाँनिर बुँदागत रूपमा है अर्को भाषमा अलि तलतिर अब हामीले अघि पनि भन्दै थिएँ, एउटा पुरुष कहिले पनि आमा बन्न सक्दैन होइन। पुरुष मानिस आमा बन्न कहिले पनि सक्दैन। जति पनि बुवाहरू हुनुहुन्छ, म पनि बुवा हो, मैले बुवाको उपाधि पाएको छु नि स्त्रीको कारणले गर्दा। अनि है स्त्रीको कारणले गर्दाखेरि मैले बुवाको उपाधि पाएको छु। यसकारण आज हामीले है यहाँनिर अघि मैले भन्दै थिएँ, पहिला स्त्री सृष्टि गर्नुभयो, पुरुष र स्त्री सृष्टि गर्नु, त्यसपछि एकैचोटि आमा र बुवाको उपाधि पाएन होइन। पहिला के भयो? विवाह भयो, विवाहपछि त्यसपछि के भयो? अनि जय जन्म भएपछि मात्रै बुवा आमाको उपाधि पाएको छ। हालेलुया। अनि यहाँनिर हामी हेर्छौँ एउटा बुवा, एउटा पुरुष कहिले पनि आमा बन्न सक्दैन। स्त्रीलाई आमा बन्ने शक्ति र क्षमता परमेश्वरलाई दिनुभएको हो। यो स्त्री जातिलाई चाहिँ आमा बन्ने शक्ति र क्षमता चाहिँ परमेश्वरले नै दिनुभएको हो। अनि अर्को कुरा चाहिँ हेरौँ हामी, यसकारण एउटा आमाले मात्र बालकको भाषालाई बुझ्न सक्छ। यो कुरामा एउटा आमाले मात्रै एउटा बालकको भाषालाई के गर्न सक्छ? राम्ररी बुझ्न सक्छ। अनि मैले सायद पनि भन्दै थिएँ है, हामी बाबुहरूले चाहिँ के देख्छौँ अरे भन्दा चाहिँ हामी बाबुहरूले चाहिँ खालि समस्या देख्छौँ अरे होइन, समस्या मात्रै देख्छौँ। अनि उसले काम बिगारेको देख्छौँ, भाता बुङ्गो भएको देख्छौँ। अनि एउटा बालकको भाषालाई बुझ्ने भने चाहिँ त्यो आमाले मात्रै बुझ्छ। सानो बालक अब एरोन त बोल्नु सक्दैन होइन, उसको स्पष्ट बोली फुटेको छैन। अनि अब एरोनले यदि एरोनलाई के उसलाई आमालाई कुन सङ्केत दिन्छ उसले, त्यो एरोनको भाषा चाहिँ हाम्रो पूजा बुहारीले बुझ्छ। हालेलुया। यदि उसले यो जुन यो ब्ल्याङ्केटलाई तान्दैछ भने उसलाई बा भोक लागेको हो कि होइन, बाउलाई निन्द्रा लागेको हो, तर बाउले चाहिँ त्यो नातान नातान मात्रै भन्छौँ हामी, अनि त्यो त्यहीँ राख, चकचक नगर भन्छौँ होइन, समस्या देख्छौँ। तर एउटा आमाले मात्र त्यो बालकको भाषालाई बुझ्छ। हालेलुया। अनि कुनै कुराहरू तान्दैछ भने, कुनै कुराहरू भाँडा बोटकोहरू तान्दैछ भने भोक लागेको रहेछ भनेर आमाले बुझ्छ। हालेलुया। अनि कुनै ब्ल्याङ्केट तान्दैछ भने त्यो उसलाई निन्द्रा लागेको रहेछ मेरो नानीलाई भनेर आमाले बुझेको हुन्छ। यसकारण होइन हामी बाउहरूले चाहिँ के देख्छौँ अरे, खालि त्यसलाई बिगारेको देख्छौँ। अनि हामीले अब हामीले पनि कुरा बुझ्नुपर्ने रहेछ। अनि अर्को कुरा, यसकारण एउटा आमाले मात्र बालकको भाषालाई बुझ्न सक्छ। एउटा आमाले आफू मरेर आफ्नो सन्तानलाई बचाउन सक्छ। हो, आफ्नो आमा आफू बरु आफूलाई केही नहोस्, तर आफ्नो सन्तानप्रति चाहिँ जसरी पनि बचाउनुको लागि, किनभने बचाउन खोज्छ उसले, जोगाउनु खोज्छ उसले, धेरै कुराहरू क्षमा दिन्छ। हालेलुया। अनि आफू मरोस् बरु, आफू भोकै होस्, तर मेरो बालक चाहिँ, मेरो नानी चाहिँ, मेरो सन्तान चाहिँ आज उसले चाहिँ पेटभरि खान पाओस् भनेर आमाको हृदय हुन्छ। आमेन। वास्तवमा आमा नै जीवनलाई बचाउने पहिलो आधार हो। आमा नै जीवन बचाउने पहिलो आधार मानिन्छ, किनभने परमेश्वरदेखि मुनिको हामीलाई जन्म त दियो, तर जन्म दिएपछि हुर्काउनु चाहियो है। अनि जन्म मात्र दिएन, पेटमा जब आएदेखि 9 महिना गर्भमा बोक्ने चाहिँ पुरुष होइन, आमा हो। हालेलुया। पुरुष होइन, स्त्री हो। त्यसले गर्दा चाहिँ हामीले आज आमाहरूलाई सम्मान गर्नुपर्छ। अनि आज हाम्रो आमा नानीहरूले आफ्नो आमा बुवाहरूलाई, आमालाई चाहिँ विशेष गरेर आमालाई धन्यवाद भन्नुहोस्, thank you mummy भन्नुहोस् है त। अनि यहाँनिर म अर्को कुरा बुँदागत रूपमा भन्न चाहन्छु। पहिलो स्थान परमेश्वरले जब सृष्टि गर्नुहुन्छ हामीलाई एउटा वासस्थान चाहिन्छ। पहिलो वासस्थान चाहिँ आमाको गर्भ हो। हालेलुया। तपाईँको पहिलो वासस्थान के अरे? आमाको गर्भ हो। तपाईँ बस्नुभएको ठाउँ परमेश्वरले तपाईँलाई आत्मा पठाउनु भएपछि मानिसको सृष्टि हुन्छ, त्यसपछि त्यो वासस्थान चाहिन्छ। त्यो पहिलो वासस्थान चाहिँ को अरे? आमाको गर्भ हो, आमाको पेट हो, आमाको गर्भ हो। अनि तपाईँले भन्नुहोस् अहिले आमालाई, के अरे मैले पनि भनेको छु, म पछि आएर आमाको महत्त्वलाई बुझेँ। अनि आमाको पेटमा यसरी हात राखेर धन्यवाद आमा जसले मलाई गर्भमा बोक्नुभयो भनेर होइन, आमाको पेटमा प्रार्थना गर्नुहोस् है त। अनि अर्को यहाँ पहिलो, अब नम्बर 2 मा पहिलो खाना, पहिलो भोजन त चाहियो नि। पहिलो भोजन आमाको दुध हो है। पहिलो भोजन के अरे? हामीलाई खानु चाहिन्छ, आमाको दुध नै हो। अनि अर्को 3 नम्बरमा पहिलो नाना, नाना भनेको कपडा, कपडा आमाको न्यानो अङ्गालो हो। तपाईँलाई जाडो लाग्छ, तपाईँलाई होइन एकदमै चिसो फिल हुन्छ, एकदमै रुन्छ नानीहरू, बच्चाहरू रुन्छ, त्यतिखेर चाहिँ आमाको अङ्गालो कस्तो न्यानो हुन्छ। अनि त्यो चाहिँ तपाईँको पहिलो नाना हो है, पहिलो नाना। अनि अर्को छ पहिलो ओछ्यान, बेड, फर्स्ट बेड, पहिलो ओछ्यान आमाको काख हो। आमाको काखमा कति मजाले निदाइन्छ होइन। मलाई यो कुरा याद छ, मेरो आमाले जब भुटानमा हुँदाखेरि म सानो थिएँ त्यतिखेर होइन, अनि आमाले मलाई यसो सुम्चाउनुहुन्थ्यो, मेरो के अरे टाउकोहरू मसार्नुहुन्थ्यो। अनि त्यतिखेर म चाहिँ यस्तो मिठो निद्रा लाग्थ्यो त्यतिखेर है। अनि मलाई यस्तो हातखुट्टाहरू यस्तो औँलाहरू नङहरू यसो मसार्नुहुन्थ्यो आमाले, अनि यसो टाउकोहरू सुमसुमाइदिनुहुन्थ्यो। अनि मलाई यस्तो मिठो निद्रा लाग्ने, अनि आमाको काखमा सुति जान्थेँ है। अनि पछि यो त यहाँ निदायो भनेर मलाई अर्को ठाउँमा सारिदिन्थ्यो। हालेलुया। अनि हाम्रो पहिलो बेड को अरे? आमाको काख हो। हालेलुया। आज आमाको काखलाई भन्नुहोस् धन्यवाद आमा जसले मलाई सुताउनु भयो पहिलोचोटि। अनि यी कुराहरू हामीले भन्नु जरुरी छ। अनि आज अर्को छ पहिलो टोइलेट, रेस्टरुम होइन। अहिले त हामी रेस्टरुम छ नि मजा मजाको होइन। पहिलो टोइलेट चाहिँ को थियो होला, त्यो कुरा हामी बुझेको हुँदैनौँ, त्यो कुरालाई हामी महसुस गरेको हुँदैन। पहिलो टोइलेट, पहिलो रेस्टरुम चाहिँ आमाकै काख हो। आमाको काखमा हामी दिसा पिसाब गरिदिन्छौँ होइन, तर आमाले घिन नमानिकन, कति पनि झर्को नमानिकन सरसफाइ गर्छ होइन। अनि आमाको हृदय त्यस्तो हुन्छ। अनि यसले गर्दा पहिलो गुरु अनि पहिलो टोइलेट चाहिँ आमाको काख हो। अनि अर्को पहिलो गुरु, पहिलो शिक्षक, हामीलाई बोल्न सिकाउने, हामीलाई हिँड्न सिकाउने, हामीलाई यसो भन् उसो भन् भनेर सिकाउने आमा नै हो। हालेलुया। 6 नम्बरमा आमा गुरु, पहिलो गुरु आमा नै हो। अनि 7 नम्बरमा पहिलो औषधि आमाको स्पर्श हो। अनि यो चाहिँ म एकदमै मानिलिन्छु, किनभने जब पनि धेरै रोगहरू निको हुन्छ, धेरै तपाईँको दुखाइहरू निको हुन्छ। अहिले म महसुस गर्छु मेरो छोरा है, मेरो छोरीहरू, मेरो छोरी, मेरो छोरा, छोरीहरू होइन, मेरो छोरी र छोरा, अनि अहिले निकै ठुलो हुर्किएको छ। तर पनि जब आमै खोज्छ सबै कुराबाट पनि, जस्तो सुकै कुरा पनि आमा खोज्छ। अनि तपाईँको छोराछोरीले खोजिरहेको पाएको छु म है। अनि स्कुलदेखि आउँछ, अनि कोही बेला शरीरमा पीडा हुँदो रहेछ उनीहरूलाई पनि, खुट्टा दुख्दछ, कोही बेला पेट दुख्दो रहेछ। अनि हिजो अस्ति मैले विचार गरेको हाम्रो एबिएल छोराले, अनि उसलाई पेट दुख्यो भनेर कम्प्लेन गरिरहेको थियो है। अनि आमाको छेउमा आएर भन्दाखेरि आमाले यसो सुमसुमा होइन, अनि आमाले सुमसुमाउँदाखेरि त्यो नानी शान्त भयो, हिल भयो। हालेलुया। त्यस्तो शक्ति चाहिँ आमाको स्पर्शमा हुन्छ। अनि आमा चाहिँ औषधि हो। हालेलुया। आमाले सुमसुमाउँदाखेरि हामी हिल हुन्छ, कति कुराहरू हाम्रो भावनाको चोटहरू, हाम्रो शरीरको रोगहरू पनि निको हुन्छ है। अनि यस कारणले चाहिँ आमाको पहिलो औषधि चाहिँ आमाको स्पर्श हो। अनि नजिकको साथी अर्को छ, नजिकको साथी भनेको आमा नै हो। हालेलुया। अनि आमालाई तपाईँ जब साथी बनाउनुहुन्छ, परमेश्वरलाई फर्स्ट साथी, त्यसपछि सेकेन्ड साथी आमालाई बनाउनुहुन्छ है। अनि त्यसपछि तपाईँले सबै कुरो सेयर गर्नुहुन्छ आमासँग होइन। अनि आमाले त्यो कुरा बुझ्छ, अनि आमाले माया गर्नुहुन्छ। अनि आमाले है यसो गर्यो भन्दा पनि मलाई आमाले सबै कुरो क्षमा गर्नुहुनेछ भनेर काम बिगार्ने होइन फेरि है, युथहरू काम बिगार्ने होइन। मेरो काम बिगार्दा पनि मलाई आमाले चाहिँ क्षमा गर्नु हुँदो रहेछ भनेर फेरि काम बिगारेर जताभावी हिँड्ने होइन, तर आमाको आज्ञा पालनमा हिँड्नुपर्छ। अब आज्ञा पालन र आदर, obedient and the honour most important. Hallelujah. यसकारण आज हामी भन्नेछौँ आमाहरूलाई, हामी मण्डलीको आमाहरू जतिजना हुनुहुन्छ सुन्दर देखेको छ आज है। अनि आज तपाईँहरूलाई उत्साह होस्। अनि आज नानीहरूले जति पनि हामी आमाहरू छौँ, अनि आमाहरूलाई हामी आदर गर्नेछौँ, अनि आमाहरूलाई हामी हनर गर्नेछौँ, अनि आज हामी प्रार्थना गरिदिनेछौँ। अनि यसकारण हामी अन्त्य अन्त्यमा आएको छौँ। र यसो गर्दै गर्दाखेरि यहाँनिर हाम्रो भलिन्टियर साथीहरूले यसो यहाँनिर चेयरहरू राखिदिनु भयो भने राम्रो हुन्छ। अनि यहाँनिर म के के कुरा अरू सुन्नुहोस् ल, अरूले चाहिँ नानीहरू विशेष गरेर सुन्नुहोस्, युथहरूले तपाईँले जुन सुन्नु जरुरी छ अनि पालन गर्नु जरुरी छ। यहाँनिर अन्तिममा चाहिँ आज्ञा पालन र आदर, ओबिडियन्ट एन्ड हनर। पहिला के अरे? ओबिडियन्ट, त्यसपछि हनर, आदर र सम्मान चाहिँ हामीले आमाहरूलाई गर्नुपर्छ। अनि यहाँनिर a mother doesn't need valuable things. आमाले चाहेको तपाईँको ठुलो ठुलो कुराहरू होइन, ठुल्ठुलो धन सम्पत्ति आमाले चाहेको होइन। आमाले ठुल्ठुलो कुराहरू माग्दैन तपाईँसँग। सुन्नुहुँदैछ है? सुन्नुहुँदैछ? आमा ठुल्ठुलो कुराहरू तपाईँको आमाले माग्नु भएको होइन। मलाई घर गाडी दौलत धन सम्पत्ति दे भनेर आमाले कहिले पनि भन्दैन। आमाले मागेको चाहिँ के भन्दा चाहिँ आमाले चाहेको चाहिँ she only need your obedient heart, तपाईँको आज्ञाकारी हृदय चाहिँ आमालाई चाहेको। आमेन। आमा चाहिँ ठुलो कुरामा आमा खुसी हुनुहुन्न, आमा सानो कुरामा खुसी हुनुहुन्छ। हालेलुया। अनि म यहाँनिर भन्न चाहन्छु, मेरो आमाको एक्सपिरियन्सलाई भन्न चाहन्छु होइन। अनि म आमाले ठुल्ठुलो कुराहरू आमाले चाहनुहुन्न कहिले पनि, लगिदिँदा पनि यो एकदमै आमाले त्यो एक्सेप्ट गर्नुहुन्न। तर जब म आमा फिका चिया पकाउनुहोस् त भनेपछि आमा खुसी भएर पकाउनुहुन्छ। अनि आज म सायद म चर्चपछि फिका चिया खाएर आउँदैछु आमाको घरबाट है। अनि आमालाई त्यसरी जब सानो कुरामा आमा खुसी हुनुहुन्छ है त। यसकारण अनि आमालाई चाहेको चाहिँ के अरे? तपाईँको ओबिडियन्ट आज्ञाकारी हृदय चाहिँ आमालाई चाहेको। हालेलुया। अनि यहाँनिर a mother can be happy with your small loved one. सानो तपाईँको दिएको कुराले होइन, तपाईँको एउटा आदरले आमा खुसी हुनुहुन्छ। आमेन। यहाँनिर सुन्नुहोस् अब छोराछोरीहरू है, एफिसीको पुस्तकलाई पढेर म आजको यहाँनिर वचनलाई अन्त्य गर्नेछु। हामी त्यसपछि आमाहरूलाई हामी सम्मान गर्नेछौँ। ल अब यतातिर ध्यान दिनुहोस् ल अलिकति। एफिसी 6को 1देखि 3सम्म हामी सबैलाई थाहा छ होइन, नानीहरूलाई थाहा छ नि है, युथहरूलाई पनि थाहा छ यो कुराहरू। के भनेको छ? Children, obey your parents in the Lord, for this is right. Honor your father and mother, which is the first commandment with a promise, so that it may go well with you and that you may enjoy long life on the earth. Hallelujah. यहाँ नेपालीमा पढ्न चाहन्छु। छोराछोरी हो, परम प्रभुमा आफ्नो आमा र बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्नो बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होऊन्। आमेन। अब बुवा आमालाई आज्ञा पालन गर्दा, बुवा आमालाई हनर गर्दा, बुवा आमालाई आदर गर्दा हामीले पाउने इनाम चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले पाउने इनाम चाहिँ दीर्घायु, आशिष हो। पृथ्वीमा हामी धेरै लामो हामी बाँच्न सक्छौँ। आमेन। हुन्छ, हाम्रो सबै आमाहरू अगाडि आउनुहोस् त। आमाहरू, हाम्रो वृद्ध भएको आमाहरू नि बिचमा एउटा टेबल राखौँ। अनि विशेष गरेर आज जीएसएनएलसी मण्डलीले भान्जा लास्टको देखाइदिनुहोस् त, त्यो ह्याप्पी मदर्स डे भनेर लेखिदिनुहोस्।